नमस्कार अनि हार्दिक स्वागत सम्पूर्ण दर्शक महानुभाव। तपाईहरू यति बेला रेडियो धरान 88.8 मेगाहर्जको अनलाइन च्यानल मार्फत हामीलाई हेरिरहनु भएको छ। म कार्यक्रम प्रस्तोता देविका चामलिङ तपाईहरू समक्ष उपस्थित छु कार्यक्रम रेडियो धरान विशेष लिएर। आजको कार्यक्रममा पनि विशेष कुराकानी हुन्छ विशेष व्यक्तित्वसँग। आजको कार्यक्रममा हामी स्वास्थ्यसँग सम्बन्धित कुराकानी गर्नेछौँ। कार्यक्रममा तपाईहरू समक्ष धरान 9 आचार्य लाइनमा अवस्थित पुनर्जीवन होमियोप्याथिक क्लिनिकको बारेमा आजको कार्यक्रम अवधिभरि कुराकानी हुनेछ। पुनर्जीवन होमियोप्याथिक क्लिनिकको दोस्रो वार्षिक उत्सवको अवसरमा यही फागुन 2 गतेदेखि 7 गतेसम्म निशुल्क स्वास्थ्य शिविर आयोजना गर्दै हुनुहुन्छ। उक्त स्वास्थ्य शिविरको बारेमा नै आजको कार्यक्रम अवधिभरि हामी कुराकानी गर्नेछौँ। उक्त कुराकानी गर्नको लागि हामी माझ पुनर्जीवन होमियोप्याथिक क्लिनिकका सञ्चालक एवं एक्युपञ्चरिस्ट, खाद्य प्राविधिक, जनस्वास्थ्यकर्मी डाक्टर भवानी भट्टराई उपस्थित हुनुहुन्छ। उहाँसँगको कुराकानी अब भने तपाईहरू समक्ष हामी जोड्दैछौँ। आउनुहोस्, उहाँलाई नै कार्यक्रममा स्वागत गरौँ। हजुरलाई हाम्रो कार्यक्रममा स्वागत छ।
नमस्कार, धन्यवाद।
कस्तो चलिरहेको छ दिनहरू सर?
अहिले एकदमै यो कोभिडको महामारी थियो हैन, त्यसमा पनि हामी सहजै बिरामीहरू हेर्दै हेर्दै आयौँ र हाम्रो दोस्रो वार्षिक उत्सव मनाउने चाहिँ उसमा छौँ हैन। अहिले हामी दोस्रो वार्षिक उत्सव कसरी मनाउने, के के प्रोग्रामहरू गर्ने भनेर नै दिनचर्याहरू गरिरहेका छौँ। यसै अवसरमा हामीले भक्तपुर होमियोप्याथिक मेडिकल कलेजका सहप्राध्यापक होमियोप्याथिक चिकित्सक डाक्टर रोज प्रजापतिलाई 1 गते निमन्त्रणा गरेका छौँ। उहाँबाट 1 गतेको उपचार जाँच बिरामी चेकअप हुँदैछ भने 2 गतेदेखि 7 गतेसम्म हामीले निःशुल्क स्वास्थ्य शिविर अकुपञ्चर उपचार पनि त्यसमा निःशुल्कै परेको छ, कपिङ थेरापीहरू निःशुल्कै छन्। यसैलाई हामी प्रचार प्रसार गर्नमा नै व्यस्त छौँ। अहिले
तयारीहरू कसरी गरिराख्नु भएको छ त?
हामी अहिले निःशुल्क भएको हुनाले हाम्रा सम्पूर्ण तयारीहरू भइरहेका छन्। हामीले विभिन्न मिडिया अन्तर्गत प्रचार प्रसार गरिरहेका छौँ। हामीलाई चाहिने सामग्रीहरू हामीले तयारी अवस्थामा राखिसकेका छौँ भने हामीलाई सहयोग गर्नको लागि सहयोगीहरू पनि हामीले मिलाइसकेका छौँ। लगभग पूर्ण तयारीको अवस्थामा छौँ।
स्वास्थ्य शिविर पनि नजिकिँदैछ। शिविर गर्नुको उद्देश्य नै सुरुमा सोधे हजुरलाई।
स्वास्थ्य चाहिँ सबै जनताको पहुँचमा पुग्नुपर्छ भन्ने पुनर्जीवनको मुख्य उद्देश्य हो हैन। कतिपय स्वास्थ्यबाट वञ्चित मानिसहरू त्यो समुदायहरूलाई हामीले निःशुल्क स्वास्थ्य शिविरमा अटाउन खोजेका हौँ। कतिपय चाहिँ अब काहीँ ठिक नभएका बिरामीहरू हैन, त्यस्ताका लागि छ भने कति चाहिँ त रकम नभएर अथवा आर्थिक अभावमा भौतारिरहेका बिरामीहरू जो चाहिँ एकदमै पीडित छन् उनीहरूको लागि चाहिँ हामीले स्वास्थ्य शिविर गर्न चाहेका हौँ।
विशेष गरी चाहिँ कस्तो कस्तो बिरामीहरूलाई चाहिँ मुख्य गरी निःशुल्क गर्नुहुन्छ?
हामीले ठ्याक्कै यस्तै भन्दैनौँ, हामी आकस्मिक सेवा लिनुपर्ने बाहेकका, जस्तै कसैको अपरेसन गर्नु पर्यो तत्काल, त्यस्ता बाहेकका सम्पूर्ण बिरामीहरू, जस्तै चाहिँ कसैको टाउको दुख्छ, कसैको अल्सर छ, कसैको छालाको रोग छ, कसैको नसाको रोग छ, कसैको हड्डी खिएको छ, सम्पूर्ण रोगहरूलाई नै हामी त्यो शिविर अवधिमा हेर्ने गर्छौँ।
उमेर समूहहरूमा के कस्ता उमेर समूहहरूलाई तपाईहरूले चाहिँ विशेष गरी फोकस गर्नुहुन्छ त?
हामीले ठ्याक्कै उमेर समूह त्यस्तो कुनै पनि विभाजित छैन हैन, तर पनि विशेष गरी अशक्त र 70 वर्षभन्दा माथिका क्याटेगोरीकाहरूलाई चाहिँ हामी विशेष स्याहारको उपचार दिने मनसायमा छौँ। किनभने त्यस्ता व्यक्तिहरूको धेरैजसो नै धेरै रोगहरूबाट पीडा खपिरहेका हुन्छन्। उनीहरू चाहिँ धेरै ठाउँ भौतारिसकेका पनि हुन्छन्। उनीहरूलाई उचित सल्लाह सुझाव नपाएर उनीहरू धेरै ठाउँमा भौतारिएर पीडा बोकेर हिँडिरहेका हुनाले उनीहरूका लागि नै यो शिविर चाहिँ विशेष हुनेछ।
जस्तो शिविरमा चाहिँ कतिजना बिरामीहरूलाई चेक जाँच गर्ने भनेर तपाईहरूले सोच्नु भएको छ त?
हामी लगभग हाम्रो 7 दिनको पिरियड हुन्छ। एक दिन चाहिँ हामी पूर्ण शुल्कीय हो हैन। दोस्रो दिनदेखि 6 दिनसम्म हामी लगभग 500 बिरामी हेर्ने एउटा स्ट्राटेजी बनाएका छौँ। 500 बिरामीलाई हेर्नका लागि हामीले प्राविधिकहरू तयारी अवस्थामा राखेका छौँ, हाम्रो साधनहरू तयारी अवस्थामा राखेका छौँ। लगभग 500 भन्दा बढी बिरामीहरू हेर्ने हाम्रो लक्ष्य छ।
प्राविधिकको कुरा भयो, प्राविधिकहरू चाहिँ के कति रहेका छन् त?
अहिले हामी होमियोप्याथिक चिकित्सक, अकुपञ्चर चिकित्सक तथा अन्य स्वास्थ्य कर्मी साथीहरू सहित हामी 5 जना प्राविधिकहरू रहनेछौँ।
जस्तो हजुरको कुरा मैले बिचैमा काटेँ, त्यसमा चाहिँ विशेष गरी चिकित्सकहरूले, प्राविधिकहरूले चाहिँ के कसरी उपचार गर्नुहुन्छ त्यो बारेमा पनि थोरै भनिदिनुहोस् न।
हामीसँग होमियोप्याथिक चिकित्सकले उहाँहरूको विधा अनुसार हैन होमियोप्याथिक मेडिसिन लेख्ने अथवा त्यही अनुसार डायग्नोस गर्ने र रोगको निदान गर्ने गर्दछन् भने हामी अकुपञ्चरिस्टहरूले अकुपञ्चर सुईले घोचेर उपचार गर्ने गर्दछौँ। अरू कपिङ गर्ने साथीहरू हुनुहुन्छ, कपिङ भनेको पनि एउटा थेरापी नै हो हैन। अरू बिसिएम थेरापी अरू साथीहरूले पनि आफ्ना आफ्ना ठाउँबाट गर्नुहुन्छ। प्याथोलोजीका साथीहरूले रगत जाँच गरेर हामीलाई सहयोग गर्नुहुनेछ।
यसरी शिविरमा चाहिँ विशेषज्ञहरूले जाँच सँगसँगै केही सल्लाह सुझावहरू, उहाँहरूलाई परामर्शहरू के कस्तो दिनुहुन्छ त?
म आफै पनि एउटा अकुपञ्चर विधा, एउटा खाद्य प्राविधिक विधा र एउटा जनस्वास्थ्य पाटो, मेरा तिनवटा पाटा छन् जम्मा हैन। म आफै पनि लागेर बिरामीहरूलाई सर सल्लाह सुझाव, यो चाहिँ खान, बस्न, रहन तिनटै कुरामा र उपचारमा उ गर्छौँ भने हाम्रा अन्य डाक्टर साथीहरूले पनि त्यही अनुसारका सरसल्लाह सुझाव, कतिपय त के हुन्छ भने बिरामीहरूलाई चाहिँ बोलेर पनि निको पार्न सकिन्छ भन्ने छ नि, त्यो मिठासपन चाहिँ हामी दिने कोसिस गर्छौँ।
जस्तो निःशुल्क स्वास्थ्य शिविर भन्नुभएको छ, यसमा औषधिहरूको कुराहरू पनि आउँछ, यसको विषयमा पनि थोरै बताइदिनुहोस् न।
हामीले जस्तै बिरामी चेक जाँच गर्नु पर्यो, हाम्रा चिकित्सक साथीहरूले बिरामी चेक जाँच गर्नुहुन्छ, त्यो निःशुल्क रहनेछ भने यदि प्याथोलोजी अब इन्भेस्टिगेसन गर्दाखेरि विभिन्न प्याथोलोजिकल टेस्टहरू, रगतका जाँचहरू गर्नुपर्ने हुन्छ, एक्सरेहरू गर्नुपर्ने हुन्छ, यदि त्यो गर्नु पर्यो भने अथवा हामीले त्यो डायग्नोस गरिसकेपछि औषधि दिनुपर्ने हुन्छ, औषधि प्रिस्क्राइब गर्नुपर्ने हुन्छ, त्यो औषधि खानको लागि चाहिँ पैसा शुल्क लाग्ने गर्दछ।
जस्तो तपाईँ विशेष गरी एक्युपञ्चरिस्ट पनि हुनुहुन्छ, यो एक्युपञ्चरको विषयमा थोरै बताइदिनुहोस् न।
एक्युपञ्चर भनेको चाहिँ एउटा पूर्ण चिकित्सा हो। पहिला पहिला चाहिँ यो अर्कै विधा अन्तर्गत अथवा नेचुरोपेथी अन्तर्गत रहन्थ्यो भने अहिले यो पूर्ण चिकित्सा हो, यो आफैमा सफल छ भनेर भनिन्छ। अहिले डब्लुएचओले पनि यो चाहिँ पूर्ण चिकित्सा हो भनेर लगभग 150 भन्दा बढी रोगहरू अकुपञ्चरबाट सम्भव छ है भनिसकेको अवस्था छ हैन। त्यो हुनाले अकुपञ्चरमा चाहिँ कुनै पनि औषधिको प्रयोग हुँदैन। यसमा चाहिँ मसिनो सुईहरूले हाम्रा शरीरका विशेष बिन्दुहरूमा घोचेर हाम्रो शरीरको जीवन शक्तिलाई ब्यालेन्स गराएर रोगको उपचार गरिन्छ। यसले चाहिँ कुनै कन्ट्रोल मात्रै गर्ने होइन, यसले चाहिँ पूर्ण निको पार्न मद्दत गर्दछ।
पुनर्जीवन होमियोप्याथिक क्लिनिकतर्फ लाग्न चाहन्छु। पुनर्जीवन होमियोप्याथिक क्लिनिकको विशेषता चाहिँ के कस्ता रहेका छन्, यो ठाउँमा चाहिँ के कस्ता रोगहरूको उपचार हुन्छ त्यो पनि बताइदिनुहोस् न।
पुनर्जीवन होमियोप्याथिक क्लिनिक प्राली भनेको दुई भिन्न चिकित्सा पद्धतिहरू एक ठाउँमा रहेको संस्था हो है। त्यहाँ एउटा होमियोप्याथिक चिकित्सा छ, अर्को अकुपञ्चर छ। हामीसँग अरू थेरापीहरू भए पनि मेनली दुईटालाई हामीले फोकस गरेका छौँ। के छ भने अहिले हामी होमियोपञ्चरको विकास गर्न खोजिरहेका छौँ। यो चाहिँ जुन चाहिँ नौलो प्रविधि हो, मैले बारम्बार विभिन्न मिडियामा पनि भनिरहेको छु होइन। हामी अकुपञ्चरका विशेष पोइन्टमा होमियोप्याथिकका विशेष मेडिसिनहरूलाई लगाएर उपचार गर्न खोजिरहेका छौँ अथवा अकुपञ्चर गर्ने बिरामीलाई होमियोप्याथिक मेडिसिन दिएर त्यसको असर हेर्न चाहिरहेका छौँ। असर भन्नाले सकारात्मक असर हो है। अनि यो हेर्दाखेरि हामीले अहिलेसम्म हेर्दाखेरि चाहिँ यसमा सिनर्जेटिक इफेक्ट पाइयो। सिनर्जेटिक इफेक्ट भनेको 1बाट 2, 2बाट 4मा गएको छ भनेपछि बिरामी निको हुने चान्स चाहिँ डबल। एक्लै एक्लै हुँदा कुनै पनि एउटा थेरापी अथवा एउटा सिस्टमले एउटा एकबाट एक मात्रै खुकुरी उठ्यो भने यसले चाहिँ डबल भएको छ। त्यो हुनाले यसको चाहिँ एउटा छुट्टै उद्देश्य छ। एउटा यहाँ चाहिँ हामीले अब जो उपचार गर्न नपाइरहेका छन् उनीहरूलाई चाहिँ हामीले त्यसमा समेट्न खोजिरहेका छौँ। विभिन्न सङ्घ संस्थाको सिफारिसमा निम्नवर्गीय आय भएका मानिसहरूलाई निःशुल्क उपचार गरिरहेका छौँ। पहिला पनि 70 वर्षभन्दा माथिका वृद्ध उमेरका होइन बुवा आमालाई पनि हामीले निःशुल्क गरिरहेका छौँ। भनेपछि हाम्रो चाहिँ सेवा गर्ने एउटा उद्देश्य पनि हो र कोही कष्टमा नरहोस् र हामी कसरी निको पार्न सकिन्छ, कष्टबाट माथि उठाउन सकिन्छ भन्ने मूल धर्म हो हाम्रो।
पुनर्जीवन होमियोप्याथिक अब दोस्रो वार्षिक उत्सव मनाउँदै हुनुहुन्छ तपाईँहरूले। यो 2 वर्षको अवधिमा तपाईँहरूले प्रतिक्रियाहरू के कस्तो पाउनु भएको छ त?
2 वर्षभित्रमा हामी एकदमै उत्साहित भएका छौँ। पहिलाभन्दा हामी अझ केही गर्न सकिन्छ, अझ मान्छेलाई निरोगी बनाउन सकिन्छ भन्नेमा हामी एकदमै लागिरहेका छौँ र उत्साहित भएका छौँ। किनभने हामीले अहिलेसम्मको बिरामीको रिपोर्ट हेर्दाखेरि, हामीले गरेका जुन डाटा हेर्दाखेरि लगभग हामी 75% जति सक्सेस छौँ। भन्नुको मतलब 100 जनामा हाम्रामा 75 जना बिरामी निको भइरहेको अवस्थामा हामी एकदमै सफल भइरहेका छौँ। हामी एकदमै उत्साहित छौँ। अहिलेको स्थितिमा अहिले बिरामीको चाप हेर्ने हो भने पनि, यस्तो लकडाउनको अवस्थामा उसमा पनि हेर्ने हो भने लोभ लाग्दो देखिएको छ। एकदम उत्साहित छौँ।
पुनर्जीवन होमियोप्याथिक क्लिनिकमा दुई प्रकारका उपचार पद्धतिहरू छन् जसबाट बिरामीहरूले आफ्नो उपचार गराउन पाउँछ। जस्तो अन्य उपचारका पद्धतिहरू पनि छन्, त अन्य उपचारको तरिका र पुनर्जीवन होमियोप्याथिक क्लिनिकले गर्ने उपचारमा चाहिँ आर्थिक रूपमा चाहिँ के कस्ता भिन्नताहरू छन्?
हामी एकदमै हाम्रोमा, मैले अघि पनि तपाईँलाई भने, हामी एक त साँच्चीकै भन्दा सर्भिस गरे बापत थोरै मात्रै शुल्क लिएर उपचार गरिरहेका छौँ र अर्को कुरा हामीले कतिपय सङ्घ संस्थाको सिफारिसका आधारमा, कतिपय वाडाहरूको सिफारिसका आधारमा निःशुल्क बिरामीहरूलाई उपचार गरिरहेका छौँ, होइन। अनि अर्को कुरा 70 वर्षभन्दा माथिका वृद्ध वृद्धहरू उहाँहरूलाई पनि हामीले निःशुल्क चेक जाँच गरिरहेका छौँ। भनेपछि हाम्रो चाहिँ शुल्क अरूभन्दा एकदमै न्यून छ, जो चाहिँ सबैले अफोर्ड गर्न सक्छन्, हामीसँग आउन सक्छन्।
हामी अन्त्यतिर छौँ। अन्त्यमा हामीलाई हेरिरहनुभएका दर्शक महानुभावहरूलाई के भन्न चाहनुहुन्छ?
सबैभन्दा पहिला त म रेडियो धरान 88.8 का यो टिमलाई अनि तपाईँ देविकाजीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, जसले चाहिँ हाम्रो छोटो समयमा पनि होइन धेरैजनालाई हाम्रो यहाँनिर शिविर हुँदैछ, यो पनि निःशुल्क हो भनेर जानकारी दिनलाई हामीलाई सघाउनु भयो, त्यसमा धेरै धेरै धन्यवाद तपाईँलाई। र अन्यलाई म के भन्न चाहन्छु भने जो कहीँ जाँदा जाँदा पनि अथवा कुनै औषधि खाँदा पनि रोग निको भएको छैन भने एकपटक हामी कहाँ पाल्नुहोस्, हामी तपाईँलाई हर तरहले निको पारेरै पठाउने कोसिस गर्नेछौँ। त्यही भएर यो शिविरमा हामी जुनसुकै समुदाय, धर्म, जात जाति, लिङ्ग होइन, उमेरका बिरामीहरूलाई पनि एकपटक भिजिट गर्न चाहिँ अनुरोध गर्दछु।
हजुरलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
दर्शक महानुभाव, हामी कार्यक्रमको अन्त्यमा छौँ। तपाईँहरूले आजको कार्यक्रमबाट केही न केही जानकारी लिनु नै भयो होला। आजको कार्यक्रममा हामीसँग हुनुहुन्थ्यो एक्युपञ्चरिस्ट, खाद्य प्राविधिक तथा जनस्वास्थ्यकर्मी डा.भवानी भट्टराईज्यू। उहाँ धरान-९ आचार्य लाइनमा अवस्थित पुनर्जीवन होमियोप्याथिक क्लिनिकका सञ्चालक पनि हुनुहुन्छ। तपाईँहरू समक्ष यही फागुन 2 गतेदेखि 7 गतेसम्म निःशुल्क स्वास्थ्य शिविर भइरहेको छ। उक्त स्वास्थ्य शिविरको विषयमा जानकारी गराइसक्नु भएको छ। तपाईँहरूले फागुन 1 गतेबाट नै उपचार गराउन सक्नुहुनेछ। 2 गते र 2 गतेदेखि 7 गतेसम्म चाहिँ निःशुल्क स्वास्थ्य शिविर रहेको छ। यति भन्दै कार्यक्रमबाट म कार्यक्रम प्रस्तोता देविका चामलिङ पनि बिदा मागेर जाने बेला भइसकेको छ। यतिन्जेलसम्म हेरेर सुनेर साथ दिनुभयो तपाईँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद। तपाईँहरू समक्ष अन्य विभिन्न कार्यक्रमहरूमा भेटघाट हुने नै छ। तबसम्मको लागि रेडियो धरान 88.8 मेगाहर्जको अनलाइन च्यानललाई हेर्दै गर्नुहोला। हस्त नमस्ते।